धनकुटाको महालक्ष्मी नगरपालिका 1 कटहरीमा एक व्यक्तिले धारिलो हतियार प्रयोग गरी श्रीमतीको हत्या गरेका छन्। स्थानीय 29 वर्षीय विजय दर्जीले 25 वर्षीय श्रीमती सरिता दर्जीको आज बिहान धारिलो हतियार प्रयोग गरी हत्या गरेका हुन्। श्रीमानले खुकुरी प्रहार गरेर घाइते भएकी श्रीमती दर्जीको आज बिहान करिब 4 बजे जिल्ला अस्पताल धनकुटामा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी राजबाबु महर्जनले जानकारी दिनुभयो। सामान्य घर झगडा भएको कारण दर्जीले श्रीमतीलाई खुकुरी प्रहार गरेका थिए। उनी गर्भवती समेत रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी महर्जनले बताउनुभयो। श्रीमतीलाई धारिलो हतियार प्रहार गरेर उनले सोही हतियारले आफैलाई प्रहार गरी घाइते भएका छन्। उनले आफैलाई खुकुरी प्रहार गर्दा पेट समेत बाहिर निस्केको प्रहरीले जनाएको छ। विजयको जिल्ला अस्पताल धनकुटामा उपचार हुन नसकेपछि थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको प्रहरीले जनाएको छ।